टक्सारमा रहेको ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थल सरस्वती गुफा प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। प्रचार प्रसार तथा संरक्षणमा सरोकारवाला पक्षको ध्यान नजाँदा ओझेलमा परेको स्थानीयको भनाइ छ। एक रिपोर्ट।
भोजपुर नगरपालिका वडा नम्बर 12 टक्सारमा रहेको ऐतिहासिक सरस्वती गुफा ओझेलमा परेको छ। गुफाभित्र विभिन्न देवी देवताको मूर्तिहरूसँगै भित्र नै सरस्वती मन्दिर समेत रहेको बताइन्छ। तर गुफाको संरक्षण तथा प्रचार प्रसारमा सरोकारवाला पक्षको ध्यान जान सकेको छैन। दशकौं वर्ष अघि गुफाबाट छिरेर करिब 7 किलोमिटर माथि सदरमुकाममा रहेको सिद्धकाली मन्दिरबाट साधु सन्तहरू निस्किने गरेको जानकारहरूको भनाइ छ। गुफाभित्र मन्दिर, पोखरी, घोडा चढ्ने ठाउँ तथा मनोरञ्जन गर्ने स्थलहरू भए पनि धेरैलाई अझैसम्म पनि जानकारी छैन।
अब यहाँबाट लगभग कति 7-8 किलोमिटर छ होला होइन भोजपुर सिद्धकाली मन्दिर जानलाई। त्यति टाढासम्म निस्किन्थ्यो, पहिला बाबाजीहरू पनि निक्ल्यो अरे भन्ने चाहिँ हामीले सुनेको हो, अब हामीले देखेको छैन होइन। तर यसको यहाँभित्र चाहिँ धेरै धेरै मन्दिर सरस्वतीको अब भनौँ मन्दिर छ।
विशेष गरेर यो गुफामा सरस्वती पूजाको दिन विद्यार्थीहरू आउने जाने गरे पनि अन्य समयमा मानिसहरू पुग्ने गरेका छैनन्। संरक्षण नहुँदा गुफामा भएका पुरातात्विक महत्वका वस्तुहरू नष्ट हुन थालेका छन्। भूकम्पका कारण गुफाभित्र पस्ने कुनै कुनै स्थानको बाटो बन्द भएको स्थानीय बताउँछन्। यस्ता ऐतिहासिक तथा पुरातात्विक सम्पदाको संरक्षणमा पुरातत्व विभागसँग सहकार्य गरेर काम गर्ने योजना नगरपालिकाको छ।
तपाईँले एउटा सरस्वती गुफा छ, जुन गुफाको चाहिँ महत्त्व चाहिँ हामीले भन्दा नि हाम्रा बाजे पुर्खाहरूले सुनेकै अवस्थादेखि हेर्ने हो भने तपाईँलाई यहाँ टक्सारबाट चाहिँ नि 1-1.5 महिना नै लाग्थ्यो चाहिँ नि के अरे माथि सिद्धकाली पुग्नको लागि। र पहिला ऋषि तपस्वीहरू पनि यहाँबाट चाहिँ जान्थे अनि आउँथे भन्ने कुराहरू पनि सुनिन्छ। र सँगसँगै यहाँ चाहिँ तपाईँलाई चाहिँ यो भोजपुर र टक्सारको डिस्टेन्स, टक्सार बजारदेखि सिद्धकालीको डिस्टेन्स भनेको चाहिँ करिब 7 किलोमिटरभन्दा बढी छ।
ऐतिहासिक तथा पर्यटकीय स्थलको संरक्षण तथा प्रचार प्रसार गर्न सके आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बन्न सक्ने कुरामा दुई मत छैन, तर यसतर्फ सरोकारवाला निकायको ध्यान जान जरुरी छ।